गुण्डा लगाएर हातपात गरेको भन्दै बर्दिया काङ्ग्रेसका सभापति सहित 44 जनाले दिए राजीनामा। लम्कीचुहा नगरपालिका क्षेत्रभित्र पर्ने पूर्व पश्चिम राजमार्गमा बसको ठक्करले मोटरसाइकल चालकको मृत्यु भएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध। प्रहरी उपरीक्षक थापाका अनुसार ती महिलाको अन्य पुरुषसँग पनि सम्बन्ध थियो। यो कुरा खुल्ने डरले उनले श्रीमान विदेशबाट आएको भोलिपल्ट खानामा कीटनाशक विषादी हालेर खान दिइन्। श्रीमानलाई विष मिसाएको खाना खान दिइन्। मृत्युपछि आफै जाहेरी दिएर जोडन भागिन्। आफ्नै श्रीमानलाई विष खुवाएर मारेर जोडन भागेको 5 वर्षपछि प्रहरीले एकजना महिलालाई पक्राउ गरेको छ। मलाई केपी बाले ठुलो धोका दिनुभयो, भगवती चौधरीको भनाई। खाना खाँदै ओलीलाई साथ नदिने भनेर बालुवाटारबाट फर्किए वामदेव गौतम। धुर्मु सुन्तली फाउन्डेसनलाई खेलाडी संघको सहयोग। पाथिबारा मन्दिरमा पूजापाठ र दर्शन गर्न रोक लगाइएको छ। भारतमा रोजगारी घुमाएर फर्कनेको नाकामा भिड। नेपाल सुपर लिगको विजेताले 35 लाख पाउने। फास्ट ट्र्याक दोस्रो प्याकेजको ठेक्का रोक्न लेखा समितिको ताकेता। कोरोना महामारीमा पनि किनमेल गर्न भारत जाने नेपालीको संख्या उच्च। एमालेमा ओलीको नयाँ स्थायी कमिटी, वामदेव समेटिए, नेपाल समूह परेनन्। फागुनभित्रै स्थानीय चुनाव हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कर्णाली सरकारले दुर्गमका कोरोना संक्रमितहरूको हेलिकप्टरबाट उद्धार गर्ने। विप्लव नेता कार्यकर्ता धरौटी नबुझाउने बरु जेलमै बस्ने। कर्णालीमा फ्लोर क्रस गर्ने 4 जना सांसदलाई निष्कासन गर्ने निर्णय। कोरोना संक्रमणको जोखिमका कारण पशुपतिनाथ मन्दिर शुक्रबारदेखि बन्द। तनहुको ब्यास नगरपालिकामा बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म मात्र पसल खोल्न पाइने। वर्षामा कोरोना संक्रमितको ग्राफ बढ्दो, दैनिक 50 देखि 85% संक्रमण पुष्टि हुँदै। 9644 जनाको PCR तथा एन्टिजेन परीक्षण गर्दा 2559 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। खोरुङ्गा झोलामा सम्झौता भएको 6 वर्षमा पनि बनेन पुल। कोरोनाको दोस्रो लहरसँगै लकडाउन हुने र पहिलाको जस्तै अभावले ग्रस्त हुने डरले उपत्यका बाहिरिनेको संख्या बढ्यो। बालिका खड्का पीडित भए श्रीमानलाई कारबाहीको कटघरामा उभ्याउँछु, जाङबु शेर्पाको भनाई। सरकारले संक्रमणको चेन ब्रेक गर्न कम्तीमा पनि 2 साताका लागि लकडाउन गर्नुपर्ने चिकित्सकहरूको भनाई। कोरोनाले आक्रान्त दिल्लीबाट जहाजमा दैनिक 300 यात्रु अनुगमन बिना नै प्रवेश। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर गरेर तपाईँहरूको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। आजको समाचार सुरु गरौँ कोरोना भाइरस संक्रमणबाट। पछिल्लो 24 घण्टामा थप 2559 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8798 PCR परीक्षणबाट 2449 जना र 866 एन्टिजेन परीक्षणबाट 110 जना गरी जम्मा 2559 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 410 जना कोरोना मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसका 14,724 सक्रिय संक्रमित रहेका छन्। यो सँगै कोरोना संक्रमणबाट डिस्चार्ज हुनेको संख्या 2,76,755 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 940 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 760 जना, भक्तपुरमा 74 जना र ललितपुरमा 106 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। त्यसैगरी बाँकेमा 354, रूपन्देहीमा 221, सुर्खेतमा 91, दाङमा 79, मोरङमा 74, कैलालीमा 72, कास्कीमा 67, पर्सामा 62, बर्दियामा 39, पाल्पामा 72, धनुषामा 31 र मकवानपुरमा 30 जनामा संक्रमित भेटिएका छन्। पछिल्लो 24 घण्टामा संक्रमित भएका मध्ये 9 वर्ष मुनिका 54 जना बालबालिका र 10 देखि 19 वर्ष मुनिका 199 जना रहेका छन्। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले डिनर मिटिङको क्रममा अध्यक्ष केपी शर्मा ओलीलाई साथ नदिने जवाब फर्काएको गौतमको सचिवालयले जनाएको छ। गौतमले ओलीसँग भएको कुराकानीको अंश फेसबुक मार्फत सार्वजनिक गर्दै गत फागुन 28 गते गरिएका निर्णय फिर्ता नभएसम्म साथ नदिने जवाब दिएको जानकारी दिएका हुन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले कलाकार सीताराम कटेल धुर्मुस अध्यक्ष रहेको धुर्मुस सुन्तली फाउन्डेसनलाई शुक्रबार 1 लाख रुपैयाँ सहयोग गरेको छ। रामपुरामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा राखिने कुर्सीमध्ये एक कुर्सी खरिद गर्दै रङ्गशाला निर्माणमा सहयोग गर्ने उद्देश्यले नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले 1 लाख रुपैयाँ उपलब्ध गराएको हो। प्रसिद्ध धार्मिक स्थल पाथिबारा देवीको मन्दिरमा पूजापाठ गर्न तथा दर्शन गर्न रोक लगाइएको छ। प्रतिदिन कोरोनाको संक्रमण बढ्दै गएपछि कोभिड-19 संकट व्यवस्थापन केन्द्रले पूजापाठ गर्न रोक लगाएको हो। पाथिभारामा दिन प्रतिदिन पूजापाठ गर्ने भक्तजनको भिड बढ्न थालेपछि कोभिड-19 संकट व्यवस्थापन केन्द्र ताप्लेजुङले आइतबारदेखि वैशाख मसान्तसम्मका लागि पाथिभारा देवी स्थलमा पूजापाठ गर्न रोक लगाएको हो। काठमाडौँ तराई फास्ट ट्र्याकको सुरुङ र पुल निर्माण सम्बन्धी दोस्रो प्याकेजको खरिद प्रक्रिया नरोकिएको भन्दै संसदको सार्वजनिक लेखा समितिले रक्षा मन्त्रालयलाई ताकेता गरेको छ। चैत 19 गते लेखा समितिले फास्ट ट्र्याकको दोस्रो प्याकेज अन्तर्गतको सुरुङ र पुलको ठेक्का प्रक्रियामा अनियमितताको गर्दै ठेक्का प्रक्रिया रद्द गरेर पुनः सुरु गर्न निर्देशन दिएको थियो। भारतमा को*रोना संक्रमण दर ह्वात्तै बढे पनि नेपाली उपभोक्ता बेलहिया नाका हुँदै भारतीय बजार सुनौलीमा किनमेल गर्न जाने क्रम रोकिएको छैन। नेपालमा भन्दा सस्तो मूल्यमा लत्ता कपडा, खाद्यान्न, दाल, चिनी, तेल, मसला जस्ता घरायसी सामान किनमेल गर्न रूपन्देही र आसपासका जिल्लाका नेपालीहरू को*रोना संक्रमणको परवाह नगरी सुनौली आउजाउ गरिरहेका छन्। भारतमा को*रोना संक्रमण रोकथाम गर्न विभिन्न राज्यमा लकडाउन भइरहेको छ, तर उत्तर प्रदेशमा पर्ने सुनौलीमा लकडाउन भएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको स्थायी कमिटी पुनर्गठन गरेका छन्। माधव कुमार नेपाल पक्षको अनुपस्थितिका बीचमा शुक्रबार बसेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठकमा अध्यक्ष ओलीले 19 सदस्यीय स्थायी कमिटी गठन गरेका हुन्। उनको स्थायी कमिटीमा नेपाल पक्षलाई समावेश गरिएको छैन। एमाले एकता अभियान चलाएका तर ओलीले बोलाएको बैठकहरूमा अनुपस्थित रहेका वामदेव गौतमलाई भने राखिएको छ। साबिकको नेकपामा स्थायी कमिटीमा रहेका पूर्व माओवादीका 4 नेता रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, मणिचन्द्र थापा र लेखराज भट्टलाई पनि स्थायी कमिटीमा समावेश गरिएको छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले फागुनभित्रै स्थानीय तहको चुनाव हुने बताएका छन्। बालुवाटारमा बसेको महाधिवेशन आयोजक कमिटिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहको चुनावी तयारीमा लाग्न निर्देशन दिएका हुन्। पार्टीका नेता कार्यकर्ता नछुटेपछि पार्टी महासचिव नेत्र विक्रम चन्दले दुई पटकसम्म प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरिसके, तर बन्दी रिहाईमा ठोस प्रगति भएको छैन। नेकपा एमाले कर्णाली प्रदेश सभामा एमाले संसदीय दलको हिप उल्लङ्घन गर्ने 4 जना सांसदलाई पार्टी सदस्य र सांसद पद नरहने गरी कारबाही गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा बसेको एमाले महाधिवेशन आयोजक समितिले कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने प्रकाश ज्वाला, नन्दसिंह बुढा, अमर थापा र कुर्म राज शाहीलाई निष्कासन गर्ने निर्णय गरेको हो। को*रोना संक्रमणको जोखिमका कारण पशुपतिनाथ मन्दिर शुक्रबारबाट बन्द गरिएको छ। पशुपति क्षेत्र विकास कोषले शुक्रबारबाट दर्शनार्थीहरूलाई रोक लगाउने र नित्य पूजा मात्रै गर्ने निर्णय गरेको हो। कोभिड-19 को संक्रमणको जोखिम बढ्दै गएपछि तनहुँको ब्यास नगरपालिकाले बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म मात्रै पसल सञ्चालन गर्न दिने निर्णय गरेको छ। पर्सा जिल्लामा को*रोना संक्रमितको ग्राफ दिन प्रतिदिन बढ्दै गएको छ। नेपाल भारत खुल्ला सिमाना एवं चेक जाँच प्रभावकारी नभएको र मापदण्डको पालना नगरिएको कारण पर्सामा दिन प्रतिदिन को*रोना संक्रमितहरूको संख्या बढ्दै गएको छ। कोभिड-19 को दोस्रो लहरसँगै लकडाउन हुने र पहिलाको जस्तै अभावले ग्रस्त हुने डरले उपत्यका बाहिरिनेको संख्या बढेको छ। बाहिरिने यात्रुहरू उपत्यका भन्दा आफ्नै घर सुरक्षित रहेकाले फर्किएको बताउँछन्। लामो दूरीका बसहरूमा समेत को*रोना भाइरस संक्रमण हुन नदिन सेनिटाइजर, मास्क जस्ता न्यूनतम सावधानी नअपनाएको यात्रुहरूको गुनासो रहेको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईका श्रीमती जाङबु शेर्पाले आफ्नो श्रीमानले बालिका खड्कालाई पीडित बनाएको प्रमाण भएको खण्डमा आफ्नै श्रीमानलाई कारबाहीको कटघरामा उभ्याउन तयार भएको बताएकी छिन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत शेर्पाले पीडित बनाएको एउटा मात्रै सानो प्रमाण भए पनि आफ्नै श्रीमानलाई कारबाहीको कटघरामा उभ्याउन तयार भएको बताएकी हुन्।